नमस्कार दर्शकबिन, यो चाहिँ अब जन्ती जाने बेलाको भिडियो होइन, यो चाहिँ हिजोको छु, आज म अपलोड गर्दैछु। अनि त्यहाँबाट नभ्याएर अब हामी चाहिँ बेहुलो लिएर ठ्याक्कसँगले निक्लिने बेला भयो। दियो कलश गणेश लिएर पछाडि पछाडि बेहुला, र यस्तो प्रकारले चाहिँ हाम्रो जन्ती जानेको कार्यक्रम चालु भयो। अनि हामी बेहुलो लिएर ठ्याक्कसँगले जाँदैछौँ। जाँदा जाँदै अब यस्तो प्रकारले बेहुलो ठ्याक्क सजिएर होइन गोर्खाली भेषमा निक्लेर अब गेट अगाडि ठ्याक्कै बस्यो। गेट अगाडि चाहिँ ठ्याक्क ब्यानर लगाएको रहेछ, विनोद ज्योति। हो मेरो पनि नाम विनोद, मेरो बुढीको नाम पनि ज्योति होइन, मेरो बिहे हो कि जस्तो लाग्यो, झट्का लाग्यो कि, तर होइन रहेछ, यो चाहिँ हाम्रो भाइको बिहे हो होइन, उनीहरूको नाम पनि सेम मिलेछ। र अनि म चाहिँ यस्तो अब बेहुलो लिएर निक्लिने, बेहुलो लिएर निक्लिने बेलामा चाहिँ अब ठ्याक्कसँगले अब गाडी साडी रेडी गर्नु पऱ्यो नि त होइन। गाडी रेडी भइरहेको छ, हामी चाहिँ यहाँ अब ठ्याक्कै उभिरहेको छौँ। उभिएर अब जन्ती जाने एकदम तयारीमा, दियो कलश गणेश सबै गाडी पुर्नको लागि। अनि यस्तो प्रकारले हामी चाहिँ एकदम रेडी भइयो एकदम जन्ती जानको लागि है। यहाँ हेर्नुहोस् सबैजना भेला भएर म पनि ठ्याक्कसँगले रेडी भएर आएको छु। अनि यो सबैजना जम्मा भए दाजुभाइहरू इष्टमित्र होइन। अब जन्ती जाने, अब अनि के गर्ने भन्दाखेरि चाहिँ पहिले मन्दिर जानु पऱ्यो नि त, माता रानीको दर्शन गर्नको लागि अगाडि बढियो, त्यहाँबाट गाडीमा चढेर जाने। अनि गयो मन्दिरतिर, अब माता रानीको मन्दिरमा ठ्याक्क प्राङ्गणमा पुग्यो, माता रानीको दर्शन हुनु पर्यो। माता रानीको दर्शन गरेर चाहिँ ठ्याक्कसँगले हामी जाने जन्ती। अब पुग्यो मन्दिरमा। मन्दिरको दृश्य यस्तो रह्यो, माता रानीको बेहुलाले दर्शन गर्यो, बेहुलाको गाडी ठ्याक्कै आयो। आएपछि चाहिँ अब एउटा ठक ठक नामेर माता रानीको दर्शन गर्छ। माताको दर्शन गरिवरी अब यसरी गाडीलाई चाहिँ मन्दिरमै यसरी दियो कलश लिएर पुजेर अब मन्दिर गाडीमा सवारी हुन्छ। अनि त्यहाँबाट यस्तो प्रकारले चाहिँ अब हामी रेडी गर्दै होइन आफ्नो हाम्रो रीति चाहिँ बेहुलो गाडीमा चढेर अब जानु पऱ्यो, पूजा यस्तो गाडी घुमेर पुजेर अनि त्यहाँबाट होइन आफ्नो रीतिरिवाज निभाउँदै यहाँबाट चाहिँ हाम्रो दिदी बहिनी काका काकीहरू सबै दाजुभाइ सबै इष्टमित्र सबै भेला भएका छन् जन्ती जानको लागि। अनि भाउजूहरू सबै काका काकी होइन इत्यादि अब हाम्रो गाउँको परिवारै भनौँ न, अब सबैजना भेला भएर हामी चाहिँ रेडी भइरहेका छौँ। यस्तो प्रकारले चाहिँ हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। अब यहाँ हेर्नुहोस् ठ्याक्कसँगले बाटोमा पनि बसिरहनु भएको छ काकीहरू। अनि यसरी गाडी पुजेर अनि ठ्याक्कसँगले अब बाहिर निक्लिने। म पनि अब रेडी भएर टिको सिको लगाइदिएँ मलाई पनि होइन, टिको लगाएर ठ्याक्क ठ्याक्क अब मन्दिरबाट बेहुलो चढ्छ, त्यहाँ निक्लिने। निक्लेर चाहिँ हामी जाने जन्ती जाने। अब जन्ती जाने चाहिँ अब यो हेर्नुहोस् कार्यक्रम, बेहुलो ठ्याक्कसँगले गाडीमा चढेपछि चाहिँ अनि अब हेर्नुहोस् अब अगाडि बढ्ने बेला भयो। अनि बेहुला गाडी बिस्तारै बिस्तारै बाहिर, हामीहरू छौँ पछाडि पछाडि। यस्तै प्रकारले हाम्रो चाहिँ अब जन्ती जाने कार्यक्रम चलिरहेको छ। अनि साथीहरू तपाईँहरू कस्तो हुनुहुन्छ? राधे राधे सबैलाई होइन। यहाँ हेर्नुहोस् अब यस्तै प्रकारले अब देउलीका दिदीबहिनीहरू पनि त चढ्नु पऱ्यो गाडीमा भनेर ठ्याक्क चढेँ अब होइन। चढेर चाहिँ अनि ठ्याक्कसँगले हामी अब जाँदैछौँ, जानको लागि रेडी एकदम फर्स्ट होइन। अनि गयो अब रेडी भइसक्यो, अब गाडी टक्क हिँड्ने बेला भए। अब गाडी हिँडेपछि अनि त्यहाँबाट हामी चाहिँ नाच्दै गाउँदै जाने हो। बाजा ब्यान्ड सबै अलरेडी छन्, सबै रेडी बजिरहेका छन्, हामी पनि रेडी छौँ। अब गाडी ठ्याक्कसँगले हिँड्यो। गाडी हिँडेपछि चाहिँ हामी पनि पछाडि पछाडि लाग्यो। यी अब भाइहरू सबै गए। यस्तो प्रकारले हामी पनि जन्ती जानको लागि रेडी, एकदम रेडी भएका थियौँ कि, एकदम एक्साइट भएको थियो। मैले चाहिँ अब धेरै दिनमा जन्ती जान पाएको नि त हो, बाहिर बस्ने मान्छे त्यस्तो पाइँदै पाइँदैन चान्स, त्यही भएर। अनि यस्तै हो। अब म पनि ठ्याक्क मुख देखाउँदै देखाउँदै गएँ। अनि यसरी गएपछि चाहिँ यहाँ हेर्नुहोस् अब जन्ती जानको लागि रेडी भइयो। भएर पनि गाडी हिँड्यो। ठ्याक्कै अब बाहिर निक्लेपछि चाहिँ मेरो छोरो पनि कहाँबाट टुप्लुक्कै आइपुगेछ, लु म पनि जान्छु बाबा भनेर, ल अन्त हिँड भनेर बाउ छोरा टक्क जन्ती हिँड्यो, टक्कर टक्कर गर्दै अब छोरो लानै पऱ्यो नि त, बिहे गरेपछि त अब छोराछोरी छोड्नु भएन होइन। त्यस्तै प्रकारले हामी चाहिँ जन्ती जानको लागि रेडी भएर निक्ल्यो। बाई बाई, फेरि भेटौँ।